मुढाले प्रतिस्पर्धा चाहिँ हिजो पनि मैले मुढा आउँछ, मुढा पार्टी भनेपछि हाम्रो हर्क साम्पाङको यो यहाँको नेताहरूसँग चाहिँ एकदम प्रतिस्पर्धामा अगाडि आउनु यो जितेकै भन्नुपर्छ।
तपाईँको मुढा निकै अगाडि छ होइन?
अगाडि
स्वतन्त्र उम्मेदवार डोकेन्द्र सिंहको मुढा चिनाउनु भएको रुखभन्दा थोरै अगाडि रहेछ होइन?
होइन, कहिले रुख अगाडि कहिले मुढा अगाडि हो।
अब मुढाले धुलो चटाउँछ कि रुखले धुलो चटाउँछ?
आहा, कहाँ रुखलाई पानी पानी पिलाइयो हामीले, धुलो चटाइयो, रन्थन पाइयो, पारियो, ढ्याङ्ग्रो ठोक्नु लाइयो।
सत्य कुरो।
उस्तै पऱ्यो भने हामी चाहिँ पोजिसनमा आउनेवालामा छौँ।
घन्टीलाई?
घन्टी चौथो स्थान पहिलादेखि घन्टी चौथो स्थानमा, अहिले पनि घन्टी चौथो स्थानमै हो।
ए, अनि एमाले चाहिँ?
एमालेसँग हाम्रो अब प्रतिस्पर्धा हुन्छ, कडा प्रतिस्पर्धा एमालेसँग हुन्छ अहिले।
ए ल ठिक।
देउमाई नगरपालिका वडा नम्बर 1, 2, 3 र 4 को मतगणना सम्पन्न भइसकेको छ। जसअनुसार प्राप्त मतगणना अनुसार सूर्यले 16,219 मत प्राप्त गरेको छ। रुख चिन्हले 10,557 मत प्राप्त गरेको छ। त्यसै गरी घन्टीले 2,645, हलो 120।
दर्शकबिन, भर्खरैको मतगणनामा 39,900 खसिसकेको छ र बाँकी 30,000 बाँकी छ। 69,000मा अबको बाँकी हामी अपडेट गर्दै जानेछौँ र रुख र मुढा बराबर छ, एमाले अगाडि छ।
एमाले भनेको अब लगभग लगभग राम्रै हो। पहिला भ्रष्टाचार नपरेकोलाई उसले राम्रो काम गर्यो र यो मान्छे पनि गिर्ने थियो, यिनीहरू पनि गिर्ने थियो, भ्रष्टाचार परेन। जनताको आँखामा सिधै ऊ चाहिँ उनीहरू चाहिँ के भएर पऱ्यो भने बाउले भ्रष्टाचार नगरेकोले गर्दा छोरा आएको मात्रै हो। 84 चुनावमा चाहिँ अब हेर्नुहोस्, यति राम्रो काम गरेन भने, हामीले भनेको जनताले मानेन भने सिधै जस्तो हुन्छ त्यो चाहिँ थाप्नु पर्दैन। भोट भनेको एउटा ऊ राख्दा हुन्छ, हाम्रो अब जुन एमाले गोजीमा राख्दा हुन्छ।
भोट सुवाङले काम गरेन भने,
मैले अहिले धरान सङ्घले गर्न भने गोजीमा राख्दा हुन्छ। यो किनभने हामीलाई विकास चाहियो जनतालाई। अनि सबैभन्दा हाम्रो चाहिँ माग के छ भने यो श्रीपा सरकारले दिएको खानेपानीहरू धेरै ठाउँबाट विवाद आइरहेछ र तिरो घटाउने काम चाहिँ हाम्रो साथीहरूले कसैले अहिले उठाएको छैन। तिरोको लागि चाहिँ अब तिरो कति बढिरहेछ होइन। चाहिँ नेताले पहिला श्रीपा सरकार हुँदा कस्तो कर तिर्नु पर्थ्यो, अहिले कर कति तिर्नुपर्छ, यसको लागि चाहिँ जुन भए पनि यो करको लागि पनि अलिकति तपाईँहरूले गम्भीर रूपले हेरिदिनुपर्छ। अब हर्क साम्पाङ आउँदाखेरि अर्को ताल भोट माग्न आउनु पर्दैन, सिधै कार्टन राख्दा हुन्छ,
त्यो काम गरेन सुवाङले भने अर्कोचोटि हर्क साम्पाङ यहाँ इलाममा आउनु पर्दैन, सिधै हर्क साम्पाङको समर्थकलाई तपाईँले भोट ड्यामका ड्याम ठोक्नुहुन्छ,
पर्दैन, ठोक्ने होइन, एउटा कार्टन राख्नुहोस्, जितेर छोड्छ।
कार्टुनमै हाल्ने हो बरु।
किनभने हामीले अब के भने एकताल हेरौँ न, बाउले किन भ्रष्टाचार परेन है। अब तपाईँको चाहिँ सबै आर्जु राणाहरू दुनियाँ दिमा काङ्ग्रेसको त पऱ्यो नि त। उनीहरू यत्रो ठुलो नेतालाई पछारेर अगाडि आउनुभएको त साह्रै राम्रो कुरा हो, अत्यन्तै राम्रो कुरो र गुनासो नमान्नुहोस्। अब 84 चुनावमा राम्रो काम गरेर जानुहोस्, तिरो घटाउने काममा जानुहोस् तपाईँहरू। खानेपानी कहाँ कहाँ कटाउ, त्यो खानेपानीको जनताको खानेपानीहरू त्यो समस्या गर्नुहोस्। हर्क साम्पाङले धर्म खुवाएन हो, यस्तो कहाँ कहाँ डाँडा गाउँतिर यो खानेपानीहरू कटौँ भएको छ, त्यो पानीहरू चाहिँ निकालिदिनुपर्छ जनतालाई। यो मिटर हुन्छ हो, मिटर मात्रै मिटर तिरेर सक्दैन जनताले। मैले 4 आना घडेरीहरू हुन्छ, साग रोपेर खानुपर्छ, त्यो छिटेर सब्जी खान त सकेन जनताले। अब महँगी 8,000 के अरे 800 900 1000तिर जनताले सक्छ त सक्दैन नि त।
यो इलाम बजारमा ठुलो मान्छेको देश विदेशदेखि 77 जिल्लाको आँखा यो बजारमा छ।
हजुर हजुर,
यो बजारदेखि लगभग निष्कर्ष पनि निस्किन्छ कि कसले जित्छ भनेर।
अहिले त निक्सर त सिधै कुरो नेपाली काङ्ग्रेस त नबोल्दा नि हुन्छ, अब भएको त जाँदा हुन्छ, मुढा आउँछ। मा विजय भनेको चाहिँ अहिले चाहिँ अब त्यस सङ्घै हुन्छ। सङ्घले राम्रो काम गर्नु पर्यो, सङ्घले मैले राम्रो काम गर्नु उसले पनि हात थाप्नु पाउँछ।
यो इलाम
घन्टी त अब सकिहाल्यो, घन्टीको त भोटै छैन। अब मुढाले राम्रो लिएको छ, अत्यन्त राम्रो, हर्क साम्पाङले राम्रो काम गर्छ। यो पुरानो सबै भने त एकताल चाहिँ अब उसको बाउ चाहिँ अलिकति भ्रष्टाचार नभएकोले गर्दा सबै जनताले उसलाई बिर्सेन। यति कुराले सबैले दियो, हामीले पनि दियौँ होइन। अब 84 चुनावमा चाहिँ राम्रो काम गर्नुहोस्। तपाईँले खानपानी कहाँ कहाँ काटेको छ त्यो काम त्यो गरिदिनुहोस्। मेरो माग छ हुन्छ, मान्छेले पार्टीले के भन्छ भने एकछिन झुक्क्याउनुलाई म गरिदिन्छु भन्छ, भोट लान्छ, जनताको काम गरेको हुँदैन। अत्यन्तै राम्रो, मुढाले अत्यन्त राम्रो काम गरेको छ। र धरानमा पनि मेरो हामी एमाले काङ्ग्रेस मिलेरै जिताएको हो हर्क साम्पाङलाई। मेरो मामा ससुर उहाँ हुनुहुन्छ। यो काम गर्नुभयो भने यो काम त्यो खानेपानी कटाइरहेको छ नि नेताहरूले, अहिलेको नेताहरूले त्यो खानेपानी चाहिँ जरा पत्ताएर लिएर चाहिँ गरिदिनु भने तपाईँको आउनु भोट माग्न आउनु पर्दैन, कोही आउनु पर्दैन, ढङ्ग थाप्दा हुन्छ 84मा। यो मैले आज बोल्दैछु कि नेमाङले गरिदिनु पऱ्यो कि उता गर्नु पऱ्यो। अहिले अब हो हताहुती एमाले गर्यो, काङ्ग्रेसले केही पनि गरेको छैन, एमाले गरेको छ।
ल ल
ल हजुरलाई यति भन्दै गर्दा 84 चुनावमा चाहिँ यो खानेपानी ठाउँ ठाउँ पुऱ्याउनु पनि हामी एकदम गर्छौँ, हामी दिन्छौँ, हामी समर्थन दिन्छौँ, उहाँले गर्ने होइन, हामी सक्नु पऱ्यो नि त। त्यसले गर्दाखेरि 84 तपाईँ गुनासो नभए 50-25 पर्दामा आउनु चाहिँ अत्यन्तै राम्रो कुरा हो। यो विजय तपाईँको यस्तै भयो।
ल दर्शकबिन, यहाँनिर चाहिँ यहीँका इलाम बजारको हुन्छ। यहाँको मत चाहिँ यहाँ अहिले भनेको छैन मत यहाँ कति छ, यहाँनिर कसको
विजय त तपाईँको विजय त अब हाम्रो सङ्घै छ कि हामीले देख्दाखेरि सङ्घै छ, तर 25 पर्दामा चाहिँ आउनु सर जतिको चाहिँ मैले भने नेपाली काङ्ग्रेसमा चाल एकदम टक्कर दिने चाहिँ भनेको चाहिँ अब तपाईँको चाहिँ अब हाम्रो यो स्वतन्त्र आयो नि त मुढाले, धन्यवाद दिनुहोस् अनि अब विकास गरिदिनुहोस्, जनताले चाहेको विकास हो।
विजय सर हो भन्ने खालको। त्यस कारणले यहाँनिर यसबाजी सुभाष चन्द्र नेम्बाङको छोरा सुहाङ लिम्बूले जित्छ होला परिपक्का भनेर भन्नुभएको छ। यदि जित्यो भने पनि काम गरेन भने चाहिँ 2084मा चाहिँ हर्क साम्पाङले उठाएको उम्मेदवारले हामी कार्टुनमै हालेर आयो भने हामी भोट जिताउँछौँ। तर यदि हारेछ भने पनि काङ्ग्रेसभन्दा मुढा नै अगाडि आउँछ भनेर यहीँका इलाम बजारको वासीले भनिसकेपछि 69,000 मतमा अहिले आधी मत मात्रै यहाँनिर सुनाइसकेको कुरा छ। त्यस कारणले अब के हुन्छ भन्ने खालको अपडेट हुनेछ। र घन्टी स्वतन्त्र रासपाको चाहिँ एकदम मत एकदम कमी छ, एकदम थोरै मत आएको छ। त्यो के कारणले भयो भन्ने खालको कुराहरू त हामी अपडेट गर्नेछौँ। र तपाईँलाई कस्तो लाग्छ जस्तो यो भिडियो सक्दो सेयर गर्नुहोला, तपाईँलाई हामी पल पलको समयमा अपडेट गर्ने नै छौँ।
एउटा स्वतन्त्र म पार्टीले यत्रो वर्ष दिएर ल्याएँ, तर मैले बाजे चेप्चुदेखि चाहिँ पार्टीमा दिएर ल्याएँ, तैपनि परिवर्तन केही नहुने रहेछ। पक्कै एकचोटि चाहिँ स्वतन्त्रलाई दिँदा केही हुन्छ कि भनेर अब ड्याम कि ड्याम, अब लगभग ड्याम कि ड्याम भन्दा पनि यसको चाहिँ योगदान भनेको धेरै किसिम, जस्तै तपाईँहरू जस्तो अब अनलाइन टिभी, अब तिनजुरी अनलाइन टिभीको तपाईँ हुनुहुन्छ होइन, हर्क साम्पाङजी अब धरान उपमहानगरपालिकाको हर्क साम्पाङजी आउनु भएको छ।
किटियाम भोट दिएपछि
अझै अब बालेनजीको पनि सपोर्टर भित्रभित्र रूपमा चाहिँ अब स्वतन्त्रकै रूपमा पनि हामीले थोरबोत बुझ्दाखेरि चाहिँ सपोर्ट भइरहेको छ। अब गोपी हमालजीहरूको पनि अब सपोर्टै छ भित्रभित्र, उहाँको पनि चाहना होइन। त्यसले गर्दाखेरि यो सबैको योगदानले चाहिँ अहिलेको यो हाम्रो माहौल चाहिँ 10,000देखि 11,000सम्म हामी सके 18,000को हाराहारीमा जाउँ भन्ने चाहिँ अहिले यो सकिन्जेलसम्म आशावादी छौँ, हेरौँ होइन।
माहौल बनेको इलाम दुईमा बनेको। म एउटा कुरा मात्रै भन्छु तपाईँलाई, इलाम 2 त राई लिम्बू गुरुङ तामाङ धेरै बसेको ठाउँ हो होइन।
हजुर हजुर,
उहाँले त मजाले पहिचान भएका अथवा डकेन्द्र सिंहलाई स्वतन्त्र उम्मेदवारलाई जिताउँछ भनेर धेरै देश विदेशबाट आकलन गरेको थिए।
दिनुपर्ने चाहिँ हो, अब सबैले अझै दिनुपर्ने चाहिँ हो, किनभने अब हामीले चाहेको हामीलाई चाहिँ पहिचान भनेको के हो, मान्छेले पहिचान भन्दा पहिचान मात्रै छ, यो भित्र चाहिँ के लुकेको छ त?
दर्शकबिन, तिनजुरी अनलाइन टिभीबाट म देवेन्द्र लिम्बू। अहिले हामी इलामको 2 नम्बर क्षेत्रमा आछौँ र मतदान केन्द्रमा आछौँ। विशेष गरी आधा उधीभन्दा बेसी मतदान भइसकेको क्रममा चाहिँ एमाले अग्रता लिइरहेछ, 14,000ले लिड गरिरहेछ भने घन्टी मुढा र काङ्ग्रेस चाहिँ सँगसँगै गइरहेछ। कहिले मुढाले जित्ने अङ्कमा, कहिले चाहिँ काङ्ग्रेसले जित्ने, रुखले चाहिँ अङ्कले जित्ने भइरहेछ।
रुखले जित्ने।
तर मुढाले पनि एकचोटि चाहिँ अगाडि जितेकै थियो र यस्तै भइरहेछ। आधादेखि माथि गइसकेको छ। नतिजा भने अब निस्किनु केही छिन आउला, तर आज सकेन भने पनि भोलि बिहान चाहिँ सकेला। त्यस कारणले हामी यहीँ यो मतदान केन्द्रमा आछौँ। यो माहौल हेर्दाखेरि यहाँ मान्छेको धेरै आतुर छ कि जित कसको हो। र म सबैभन्दा पहिला बुवालाई स्वागत गरेँ। नमस्ते बुवा, हजुरको नाम?
नमस्कार हजुर, मेरो ललित बहादुर थेपे हो। मेरो गाउँ मेरो चाहिँ माई जोगमाई गाउँपालिका पर्छ, वडा नम्बर 6, प्याङ 2 हो मेरो खास।
हजुर। अब तपाईँले फागुनन्द गुरुको यहाँनिर तपाईँको यहाँ देखिरहेको छु यो तपाईँको कोटमा, अब तपाईँले चाहिँ समर्थन चाहिँ कतातिर गरिराख्नु भएको थियो?
पहिला हामी अब पहिला हामी सुरुमा त हामी किनभने एमालेकै समर्थन थियौँ, तर त्यस्तै एमालेको उसबाट हामीले फेरि पछाडि एमालेको त अलिकति उनीहरूको ऊ देख्दाखेरि यो किनभने पछिबाट हाम्रो भविष्यको काम गर्दैन भन्ने हिसाबले हामीले राष्ट्रिय जनमुक्ति पार्टीको उसमा चाहिँ हामी गयौँ 2052-53 सालदेखि।
हजुर
अनि त्यस्तो गर्दा हामी हिजोसम्म चाहिँ किनभने अब विगतको यो आन्दोलन नभइन्जेलसम्म हामीले 79को भाग पनि हामीले किनभने हाम्रो केपी पालुङमा विगतको मङ्सिर भनौँ 79 सालको मङ्सिरको उसमा केपी पालुङाकै हामी उसमा थियौँ। र अहिले जबकि विराटनगर जबकि यो कोशी नामको उसले गर्दाखेरि विराटनगर आन्दोलन पछाडि हामी अहिले यहाँ समग्र 41 घटक भनौँ को चाहिँ आदिवासी जनजाति महासङ्घदेखि लिएर जनजाति सम्पूर्ण जात जाति यो उसमै हामी अहिले यही स्वतन्त्र अब जस्तो कि साझा स्वतन्त्र उम्मेदवारको डकट थेगिमको हामी पक्षमा चाहिँ किनभने अहिले
डकेन्द्र सिंह 45 कति घाटको एउटा।
हाम्रो अहिले छवटा पार्टीको चाहिँ किनभने हाम्रो एउटा उहाँलाई समर्थन छ, राष्ट्रिय जनमुक्ति पार्टी जसपा होइन, लिम्बुवान हाम्रो कुमार लिङ्गदेनज्यूहरू भए, अरू खम्बुवान यो गरेर हामी छवटा पार्टीको समर्थन र आदिवासी अब जस्तो कि याक्थुङ चुम्लुङ, यखा सङ्घ, तामाङ घेदुङ सङ्घ, गुरुङ सङ्घ, सबै जात जातिका।
ल ठिकै छ, तपाईँले धेरैले गरेर चाहिँ डकेन्द्र सिंह एउटा पहिचानको मुद्दा उठाउँछ भनेर तपाईँले साथ दिनुभयो। अहिले भोट चाहिँ अहिले धेरै चाहिँ एमाले आग्रह त लिइरहेछ होइन, मुडा र काङ्ग्रेस चाहिँ फेरि सँगै सँगै हिँडिरहेछ।
यसमा त अब उनीहरू भनेको पहिलाको पुरानो पार्टी हो, उनीहरूको अब ठाउँ ठाउँमा गाउँ गाउँमा उनीहरूको सङ्गठन छ। अब उनीहरूको भातृ सङ्गठनलाई त किनभने हामीले केही गर्नु त्यो भित्र त पस्नु सकिँदैन होइन। हामी त किनभने 2-4 दिन अहिले सम्झौँ हप्ता दिनको महल मात्रै लिएर एउटा के हो कि पहिचानको एउटा मुद्दा लिएर हामी गाउँ गाउँमा पसेको थियौँ र पनि हाम्रो परिणाम अहिले यति आउनु भनेको नि हामीले चाहिँ सौभाग्य मान्नुपर्छ
दर्शकबिन, यहाँनिर एकदम एक खालको एउटा अचम्मै खालको एउटा भोट आएको छ, एउटा सबैलाई चकित पार्ने मुडामा भोट यति धेरै आउनु भनेको धेरै राम्रो हो भनेर निकै मान्छेहरू तर्सित पनि भएको छ र अहिले भोट काउन्टिङ हुने क्रममै छ। तर अब तपाईँको सबैले साथ दियो तर भनेर तपाईँले भन्नुभयो, दिएन के सबैले साथ, नत्र भने तपाईँको त अझै अगाडि बढ्नु
होइन। त्यो त किनभने साथ त अब त्यो मान्छेले नबुझ्नु नि सक्ला, घातक होइन, त्यो घातक हामी कसैलाई घातक गर्यो इत्यादि भनेर हामी कसैलाई दोष दिउँ, दोषाउनु पनि भएन।
घातक त भएन भएन।
र किनभने अब त्यो घातक हुने ठाउँमा त अब कङ्ग्रेसलाई पनि घातकै भएको होला, एमालेलाई पनि ठाउँमा उसको ठाउँमा त घातकै भएको होला, ठुल्ठुलो पार्टीहरूलाई पनि होइन। तर हामीले त किनभने त्यही एमालेको कङ्ग्रेसको भोट त हामीले उनीहरूलाई घातक बनाएको छौँ नि, तर किनभने हामीले त हाम्रो भोट त छैन, आदिवासी अब जस्तो कि स्वतन्त्रको त हाम्रो भोटै थिएन।
तपाईँ अब हेर्दाखेरि हाम्रो बुवा बाजे जस्तो देखिनुहुन्छ, त्यो कारणले मैले एउटा कुरा चाहिँ सोधेँ तपाईँलाई। यहाँ इलाम 2 क्षेत्र नम्बर 2 मा अहिलेसम्म कुन पार्टीले कतिसम्म जितेको थियो? सुन्नुमा आएको थियो एमाले 25औँ वर्ष जितेको हो भनेर आएको छ, तपाईँलाई त थाहा होला नि त यहाँ के भएको
यो त अब जस्तो कि सुरुमा 2001 खेप होला, ए दुई इलेक्सन चाहिँ जस्तो कि त्यसखेर यहाँनिर पहिला यो 62-63 भन्दा पहिला 56को उसमा चाहिँ किनभने यहाँ तिनवटा क्षेत्र थियो इलाम जिल्लामा। 1 नम्बर क्षेत्र पारी थियो भने सूर्योदय नगरपालिका होइन ऊ थियो, 2 नम्बर हाम्रो माङसेबुङ थियो, 3 नम्बर हाम्रो यो सन्तकपुरदेखि लिएर माइजोगमै गाउँपालिका यो उसमा चाहिँ तिनवटा क्षेत्र थियो।
होइन? कतिखेर चाहिँ एमाले जितिसक्यो त
तर यहाँ त किनभने एमाले त सुरुदेखि अहिलेसम्म उसले त जितेर गरेको हो नि त
अहिलेसम्म जितेको? 25 वर्ष भन्ने खालको सुनेको थियो, यो चोटि जित्यो भने 26 वर्ष।
26 वर्ष भयो।
यो चाहिँ अब सुभाष चन्द्र नेम्बाङको मृत्युपछि सोहाङ नेम्बाङले उठायो, युवा छ होइन। अब पहिचानको कुराहरू तपाईँले उठाइराख्नु भएको छ, उहाँले पनि उठाउँछ कि बा होइन?
यो भनेको किनभने जस्तो तपाईँलाई अब सिधै हामीले चाहिँ भन्नुपर्छ, हाम्रो सुभाष नेम्बाङजीले चाहिँ त्यसखेर अलिकति कोशी प्रदेश नामाकरणको उसमा चाहिँ उसले पनि त एक शब्द बोलिदिएको भए यो आन्दोलन हामी किनभने आन्दोलनकारी हुने थिएन होला, साझा उम्मेदवार पनि बन्ने थिएन होला।
सिधै एमाले हाल्नुहुन्छ भोट
तर किनभने होइन, तर किनभने उनीहरूले किनभने एक शब्द पनि बोलेन र स्वाङले पनि गर्ने होला केही पनि छैन।
छैन, तर फेरि जित्ने त उहाँले हो।
जित्ने त उहाँ हो, तर किनभने त्यो बुवा जसरी बसेको थियो त्योभन्दा गैबारले बस्नुपर्छ।
त्यस्तरी तपाईँको विचारमा के तपाईँको पहिचानले अब यो इलाम दुईले फेरि पनि 84मा फेरि पनि हुन त यहाँ अझै पनि मन चाहिँ हारेको छैन होला सायद, अहिले पनि आशा नै छ, निकै छ तपाईँहरूको होइन। भोट हिसाबले रुखलाई चाहिँ धराशयी बनाएर पुरै तर्सिँदै बनाएको छ, यो आधी काउन्ट मात्रै भइसकेको छ यतिखेर होइन। यसबाजी हार्नुभयो भने अर्को 84मा नै उठ्ने नै होला हो तपाईँहरू,
हामी 84मा त अझै हामी व्यापकै सायद हामीले त यहाँ मात्रै होइन, आदिवासी जनजातिको त किनभने अब यो मुद्दाले यहाँबाट चाहिँ छेडेर गएको सायद पश्चिमसम्म पनि यो आदिवासी जनजातिको चाहिँ एउटा स्वतन्त्र साझा उम्मेदवार बनेर जान्छ। अब यो आन्दोलन हुन त हिजो हामी आज जिते पनि यो आन्दोलनको मुद्दा त किनभने अगाडि नै बढिरहन्थ्यो, हारे पनि अब हामी त किनभने कुन चाहिँ ठाउँबाट अब यो हाम्रो जितेको भए सदनमा आन्दोलन एउटा ऊ हुन्थ्यो भने गुन्जिन्थ्यो भने अब हामी त किनभने अझै सडक ततार लानुपर्ने हो कि कस्तो खालको आन्दोलन गरेर जानुपर्ने भन्ने त अब मात्रै हुन्छ। र हामी किनभने अबको 84को उसमा त हाम्रो उम्मेदवार हाम्रो पनि बन्छ, साझा उम्मेदवार, स्वतन्त्र साझा उम्मेदवार बन्छ। तर हामीले धेरै गाउँ टोल वार्ड हामी अझै पनि धेरै त्यस समयमा चाहिँ लिड गर्ने चाहिँ हाम्रो सम्भव।
लिड गर्ने हो। यसबाजी चाहिँ अब 6-7 दिनको लिडमा
हामी 6-7 दिनको किनभने हाम्रो परेडमा यतिसम्म चाहिँ परिणाम ल्याउन सक्यौँ भने।
होइन, 6-7 दिनको तपाईँको लिडमा यहाँ सबैले भनिरहेको छ, यहाँ सबैले नै यहाँ कुराकानी यो यहाँ छ, अहिले जति नै हुल छ यहाँ माहौल छ, यो माहौलले के भनेको छ भने होइन मुढाले नसोचेको कुराहरू चाहिँ ल्याएको छ, मत अचम्म लागेको छ। यो पाराले हो भने त पछाडि नै थियो एमाले पनि भन्नु भ्याएकै छ सबैले होइन। त्यस कारणले मैले यता सरलाई स्वागत गरेँ। नमस्ते, हजुरको नाम?
नमस्ते, मेरो ललित सेन सुनवार। तर यहाँ गर्नुभयो, यहाँ पनि अब उहाँहरूको आफ्नो होला नि होइन, त्यो आफ्नो सहजताको निम्ति यहाँ गर्नुभएको होला जस्तो लाग्छ मलाई चाहिँ।
अब ललित सर, अब तपाईँ यहाँ खटिराख्नु भएको छ, अहिलेको भर्खरैको चाहिँ भर्खर फेरि दोस्रो परिणाम आउँदैछ होइन। यहाँ अब अहिले मुढा र रुख बराबर।